पश्चिमाञ्चलको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ। सान्दर्भिक विषयवस्तुमाथि टेकेर बहस, संवाद र विश्लेषण मार्फत समाज रूपान्तरणमा योगदान पुगोस् अनि राष्ट्र निर्माण होस् भन्ने अभिप्राय खास गरी हामी राख्छौँ। आजको सन्दर्भ हामीले लिएका छौँ स्वास्थ्यसँग सम्बन्धित। स्वास्थ्यसँग सम्बन्धित कुराहरू गरिरहँदाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ भनेर भनिरहँदा मेरो मृगौला ठिक छ, मेरो मुटुले राम्रोसँग काम गरिरहेको छ, फोक्सो निरन्तर रूपमा स्वस्थ छ, कुनै खालका दागहरू देखिएका छैनन्, सुगर छैन मलाई, प्रेसर लो हाई केही छैन, नर्मल छ भन्ने विशेष गरी अहिले स्वास्थ्यसँग सम्बन्धित कुराहरू क्वेसनहरू गर्यो भने यिनै र यस्तै विषयमा चर्चा र परिचर्चा हुने गर्दछ। तर पछिल्लो समय एउटा यस्तो खालको जमात पनि अगाडि बढिरहेको छ, स्वस्थ हुनका लागि एउटा राम्रो मुस्कान हुनुपर्छ, मुख स्वास्थ्यसँग सम्बन्धित र दन्त जो दाँत सुन्दरताको एउटा अभिप्राय पनि हो र दाँत पनि मिलेको हुनुपर्छ, दाँत पनि स्वस्थ हुनुपर्छ, मुस्कान राम्रो हुनुपर्छ, यी यस्ता कुराहरू पनि एउटा पाटोमा छ। यसैसँग सम्बन्धित कुराहरू आज हामी गर्छौँ, खास गरी मुख स्वास्थ्यसँग सम्बन्धित कुरा, जबकि आज विश्वभर विश्व मुख स्वास्थ्य दिवस मनाइएको छ र विश्व डेन्टल फेडरेसनको आह्वानमा यो दिवस मनाउने गरिन्छ र नेपालमा पनि यसैसँग सम्बन्धित नेपाल डेन्टल एसोसिएसन छ र यसका शाखा जो जिल्लाहरूमा सङ्घ संस्था छन् तिनीहरूले कार्यक्रम गरेर मनाइरहेका छन्। सन्देश दिने भनेको के हो खास गरी भने जसको दाँत सबल उसको जीवन सफल भन्ने यस वर्ष यो दिवसको नारा राखिएको छ। यही विषयमा आज हामी कुराकानी गर्छौँ, खास गरी मुख स्वास्थ्यसँग सम्बन्धित कुराहरू विशेषज्ञ डाक्टर, दन्तरोग विशेषज्ञ डाक्टर उमेश पराजुलीसँग रहेर, उहाँ एउटा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ, यो विशेषज्ञ यो क्षेत्रमा केही नयाँ कुराहरू हुन सक्छन् र खास गरी यो सेक्टरमा कस्तो खालको काम र कस्ता खालका हामीले क्रियाकलाप गरियो भने दन्त र मुख स्वास्थ्यसँग सम्बन्धित रहेर हामी स्वस्थ हुन सक्छौँ भन्ने कुराकानी हुन सक्छ। उमेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद प्रहलादजी।
वर्ल्ड फेडरेसन, डेन्टल वर्ल्ड फेडरेसनको आह्वानमा यो दिवस मनाइन्छ होइन, थोरै हामी दिवससँग सान्दर्भिक रहेर कुराकानी गरौँ न।
20 मार्च हामीले विश्व मुख स्वास्थ्य दिवस भनेर मनाइन्छ। यो चाहिँ हामीले 2013 सालदेखि यो सुरु भएको। यो चाहिँ एफडिआई फेडरेसन डेन्टायर इन्टरनेसनलको मातहतमा हामीले यो सेलिब्रेसन गर्दै आउँछौँ। अनि यो देशव्यापी रूपमा हुने कार्यक्रममा हामीले नेपालमा पनि नेपाल डेन्टल एसोसिएसनले यो लगायत 9वटा अरू शाखा कार्यालयले देशव्यापी रूपमा नै यसको सेलिब्रेसन गरिरहेका हुन्छौँ। यसमा हाम्रो चाहिँ अहिलेको नारा चाहिँ जसको दाँत सबल उसको जीवन सफल सफल भन्ने नाराका साथ हामी आएका छौँ। यसमा हामीले नेपाल डेन्टल एसोसिएसन गण्डकी ब्रान्चले पनि आज पोखरामा हामीले कार्यक्रमहरू गऱ्यौँ। आजको दिनमा चाहिँ हामीले प्रभात फेरी कार्यक्रम थियो। यसमा पोखराभरिका सम्पूर्ण दन्त चिकित्सकहरू लगायत यो दन्त सेवा प्रवाह गर्नमा डाइरेक्टली इन्डाइरेक्टली संलग्न हुने सम्पूर्ण स्वास्थ्यकर्मीहरूको बृहत र्याली थियो। त्यसमा गण्डकी मेडिकल कलेजका ब्याचलर अफ डेन्टल सर्जरीका विद्यार्थीहरू लगायत कान्तिपुर डेन्टल हस्पिटलका सर्टिफिकेट अफ डेन्टल साइन्सका विद्यार्थीहरू लगायत अरू विभिन्न विषयका स्वास्थ्यकर्मीहरूको पनि सहभागिता थियो। हामीले चिप्ले ढुङ्गाबाट यो प्रभात फेरी कार्यक्रम सुरु गरेर यही हाम्रो नारा जसको दाँत सबल उसको जीवन सफल का साथ हामी गण्डकी मेडिकल कलेजको प्राङ्गणमा गएर त्यहाँ हाम्रो गण्डकी मेडिकल कलेजका चिफ एक्जिक्युटिभ अफिसर उहाँको प्रमुख अतिथ्यमा यो कार्यक्रमलाई हामीले समापन गरियो।
मुख स्वास्थ्य पनि जटिल रोगहरू लाग्नुको एउटा कारण हो भनेर खास गरी सन्देश दिनका लागि यो दिवस मनाइएको छ यस वर्ष भनेर भनिएको छ होइन? कस्ता खालका रोगहरू लाग्छन्?
दाँतमा नर्मल्ली धेरै रिसर्चले देखेअनुसार र हाम्रो सन्दर्भमा धेरै देखिने भनेको दाँत किराले लाग्ने, जसलाई हामी टेक्निकल टर्ममा डेन्टल केरिज भनेर भनिन्छ। सबैभन्दा धेरै समस्या चाहिँ डेन्टल केरिजको नै छ।
डेन्टल केरिज जुन चाहिँ नियमित रूपमा ब्रस नगरेर, सही तरिकाले ब्रस नगरेर, सही खालको ब्रस र पेस्ट प्रयोग नगरेर डेन्टल केरिज हुन्छ। यसका साथसाथै अहिलेको सन्दर्भमा चाहिँ जुन खालको हाम्रो खानपानको तरिका छ, त्यसमा पहिला हामीले धेरै घरमै बनेका खानेकुराहरू, मकै, धेरै फाइबर डाइट भएका खानेकुराहरू त्यो चाहिँ खाने गर्थ्यौँ। अहिले बिस्तारै अहिलेको जेनेरेसन र त्यसले गर्दाखेरि चाहिँ धेरै चाहिँ बाहिरी पसलबाट किनेर खानेहरू, होटेलमा खानेकुराहरू खाँदाखेरि धेरै रिफाइन्ड कुराहरू जसमा फाइबरको मात्रा कम हुन्छ, त्यसले गर्दाखेरि डेन्टल केरिजको प्रिभेलेन्स रेट त्यो चाहिँ बढ्दै गइरहेको छ। र अहिलेको सन्दर्भमा चाहिँ धेरै पपुलेसनमा, पेसेन्टमा डेन्टल केरिजको समस्या चाहिँ धेरै देखिन्छ। यसको साथसाथै जुन हामी हर्सा भनेर भनिन्छ नि, त्यो चाहिँ पेरियोडोन्टाइटिस, क्रोनिक जेनरलाइज पेरियोडोन्टाइटिस, यसको पनि समस्या चाहिँ धेरै नेपाली जनमानसमा चाहिँ देखिन्छ।
जसको यससँग सम्बन्धित एउटा चिकित्सक हुने नै भइहाल्यो होइन, र यो सम्बन्धी पढाउने एउटा कलेज, नर्मल भाषामा हामीले भन्दाखेरि कलेज, अर्को योसँग सम्बन्धित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनौँ यसलाई सरकार, र अर्को यससँग सम्बन्धित भनेको सेवाग्राही जो यो रोगबाट पीडित छन्। खास गरी सरकार र स्थानीय जनता जो त्यो रोग पालेर बसिरहेका छन्, उनीहरूले अन्य रोग जसरी मुख स्वास्थ्यलाई त्यति प्राथमिकता नदिएको यो कुरा प्रष्ट हो।
यो चाहिँ एकदमै सही कुरा हो। किन भन्दाखेरि हाम्रो देशमा एक त शिक्षाको, जनचेतनाको पनि कमी छ, एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ हाम्रो सर्भिसमा रिच पनि हाम्रो जनतालाई चाहिँ कम छ। अनि हाम्रो सन्दर्भमा चाहिँ यो डेन्टल दन्त सम्बन्धीको सुविधाहरू चाहिँ विगत केही वर्षमा चाहिँ अलिकति छिटो गतिमा चाहिँ विकास भइराखेर त्यो टेक्नोलोजीहरू आइराखेछ। अनि यो खालको स्पेसलिटी छ है, दाँत पनि एक खालको रोग हो, यसले स्वास्थ्यलाई असर गर्छ, यसको बेलैमा उपचार गऱ्यो भने राम्रो हुन्छ भन्ने। अनि यो दाँतको स्वास्थ्य र अरू हाम्रो जिउको अरू अङ्गसँग चाहिँ यसको रिलेसन छ भन्ने कुराहरू चाहिँ अहिले जनमानसमा बिस्तारै यो कुराहरू चाहिँ जनचेतना चाहिँ बढ्दै गइरहेको छ। डेफिनेटली मुख स्वास्थ्य भनेको चाहिँ हाम्रो जेनरल स्वास्थ्यसँग डाइरेक्टली रिलेटेड भएको कुरा हो। मुख भनेको हाम्रो प्रवेशद्वार हो। घरमा चाहिँ एउटा प्रवेशद्वारमै बाटो राम्रो छैन, सिसा छ, ढुङ्गा छ, फोहोर छ भने हाम्रो एन्ट्रान्स नै राम्रो भएन नि, हामी घरभित्र छिर्ने बाटो नै राम्रो भएन, निस्किने बाटो नै राम्रो भएन भनेपछि हाम्रो बसाइ त अवश्य पनि राम्रो हुँदैन। त्यो हिसाबले जब हाम्रो स्वास्थ्य, दाँत चाहिँ स्वस्थ हुन्छ, हामी राम्रोसँग खाना चबाएर खान सक्छौँ, त्यो राम्रोसँग पस्छ। आखिरमा हाम्रो जिउलाई चाहिँ तागत दिने भनेको, रोगबाट जोगाउने भनेको राम्रो पोषणले त हो नि। पोषण यदि राम्रोसँग चपाइएन, पचेन भने, राम्रो सबै खालको खानेकुराहरू खान सकिएन भने हाम्रो हेल्थ त, स्वास्थ्य त यतिकै पनि कम्प्रोमाइज भइहाल्छ। यसको साथसाथै डेन्टल डिजिजहरू, दाँतको समस्याहरू मुटुको रोगसँग डाइरेक्टली रिलेटेड हुन्छ। त्यो भएर चाहिँ अहिले यो बिस्तारै जनचेतना पनि बढिरहेको छ। त्यसमा अब मैले आफैले पनि डेन्टल फिल्डमा म संलग्न भएको लगभग 15 वर्ष भइसक्यो। मेरो आफ्नै यो एक्सपिरियन्समा पनि जुन जनताको जनचेतना छ, पेसेन्टको फ्लो छ, पेसेन्टको हामीमा ल हस्पिटलमा आएर दाँत देखाउँछु, दाँतको उपचार गर्छु, दाँत भर्न आउँछु भन्ने पपुलेसन चाहिँ बढ्दै गइरहेको म पाउँछु।
जस्तो अलिकति हामी अब टेक्निकल वर्ड्सहरूभन्दा पनि अलिकति सामान्य रूपमा बुझ्दाखेरि मेरो दाँत किराले खाएको छ, घरमा पाइने ल्वाङ सुकमेल या केहीले केही समय निदान भयो भने त्यसलाई वास्ता नगर्ने, तर मुटुमा समस्या पर्यो भने हस्पिटलाइज हुनसम्म उनीहरू पछाडि पर्दैनन् जो कोही पनि होइन। तपाईँले भन्नुभयो रिलेसन हुनसक्छ दाँतमा यदि या मुख स्वास्थ्यसँग सम्बन्धित कुराहरू त्यो असर भयो भने मुटुसँग जोडिन सक्छ भनेर भन्नुभयो होइन। यो जोडिन्छ या जोडिन सक्ने प्रोभाबिलिटीको कुरा हो।
जस्तै हाम्रो जिउमा कुनै पनि ठाउँमा चाहिँ इन्फेक्सन छ भने त्यो भनेको हाम्रो टेक्निकल टर्ममा फोकाई अफ इन्फेक्सन भनेर भनिन्छ। एउटा चाहिँ इन्फेक्सन फैलिने, अरू ठाउँमा जाने फोकाई अफ इन्फेक्सन भयो। त्यो हिसाबले चाहिँ मुटुको एक खालको चाहिँ रिमेटिक फिभर, इन्फेक्टिभ एन्डोकार्डाइटिस भन्ने बिमारी हुन्छ। त्यो चाहिँ डेन्टल इन्फेक्सन भएको पेसेन्ट जसमा क्रोनिक घाँटीको समस्या भइरहेको छ, त्यो पेसेन्टमा चाहिँ इन्फेक्टिभ एन्डोकार्डाइटिस हुने चान्सेस, सम्भावना चाहिँ निकै नै बढिरहन्छ।
भनेपछि रिलेसन चाहिँ रहने भयो होइन?
रिलेसन डेफिनेटली रिलेसन चाहिँ छ, त्यो स्टडीहरूले पनि प्रुभ गरेको कुरा हो।
यहाँहरूले आज र्याली गर्नुभयो, एउटा दिवस मनाइरहनु भएको छ कि सबल जीवनका लागि, सबल दाँत सफल जीवनका लागि एउटा बृहत र्याली गरिरहनु भएको छ होइन?
हजुर, सफल जीवन।
सरकारले कुन कुन रोगका लागि अहिले केही रोगहरूका लागि निःशुल्क पनि गरिदिएको छ, मुख स्वास्थ्यका लागि ती खालका फेसिलिटीहरू दिइरहेको छैन।
हजुर,
तपाईँ यस्तो चिकित्सक जो 15 वर्ष यही सेवामा लाग्नुभयो र अहिले भन्नुभएको छ फ्लो एकदम बढी छ, किनकि त्यो रोग लाग्ने मानिसहरू दिन प्रतिदिन बढिरहेका छन्। के छ सरकारलाई भन्नु चाहिँ तपाईँहरूको कुरा?
यसमा अब जहिले पनि दन्त ट्रिटमेन्टलाई चाहिँ के भन्दैछ कि गभर्मेन्टले चाहिँ त्यही हजुरले भने जस्तै अब अहिले चाहिँ श्री 5 सरकारले चाहिँ नेपाल सरकारले जस्तै अब हालसालै रेनल ट्रान्सप्लान्टलाई चाहिँ यो निःशुल्क भनेर आएको छ। त्यसको लगत्तै चाहिँ लिभरको समस्यालाई पनि निःशुल्क उपचार गर्ने र क्यान्सरको लागि पनि त्यसको लागि चाहिँ सुविधाहरू छ, निःशुल्क सुविधाहरू छ। तर दन्त उपचारको लागि चाहिँ यो सरकारले चाहिँ सुविधाहरू दिएको छैन। तर मलाई के लाग्छ भन्दाखेरि कतिपय चाहिँ डेन्टल समस्याहरू जसले गर्दाखेरि चाहिँ पब्लिकलाई जुन दिनौँ काम गर्नलाई आफ्नो चाहिँ पर्फर्मेन्सहरू गर्नलाई चाहिँ असर गरेको हुन्छ, दैनिकी कुराहरूमा आफ्नो रोजीरोटी गर्नलाई चाहिँ असर गरेको हुन्छ। त्यसमा चाहिँ गभर्मेन्टले एउटा चाहिँ त्यो एउटा चाहिँ क्राइटेरिया गराएर, मापदण्ड गराएर जो पपुलेसन चाहिँ जसले चाहिँ त्यो खालको ट्रिटमेन्टलाई चाहिँ आफ्नै खल्तीबाट तिर्न सक्ने छैन, गभर्मेन्टको अहिले स्वास्थ्य नीतिमा चाहिँ free service for all भनेर भनेछ, सबैलाई चाहिँ अत्यावश्यक उपचार चाहिँ फ्रीमा दिने, औषधि पनि फ्रीमा गर्ने भनेछ। त्यसमा चाहिँ कति कुराहरू जस्तै एक्युट पेरियोडोन्टाइटिसको कुराहरू अनि धेरै नै बिग्रिएका बाङ्गाटिङ्गा भएका दाँतहरू जो चाहिँ हेर्दैखेरि सुरुमा हामीले पहिलो नजर हेर्दैखेरि त्यो धेरै नै दाँत अगाडि आएको मान्छेको चाहिँ जुन साइकोलोजिकल फिलिङ लो हुन्छ नि, त्यस्तो खालको कन्डिसनलाई जुन चाहिँ डब्लुएचओले पनि ग्रेडिङ गरेको छ, त्यसलाई चाहिँ ती कुराहरूलाई चाहिँ गभर्मेन्ट सरकारले चाहिँ निःशुल्क उपचारको लिस्टमा चाहिँ लिस्टिङ गर्नुपर्छ जस्तो चाहिँ।
जस्तो मुख स्वास्थ्यकै कुराकानी गर्दाखेरि यहाँलाई बाहिरको देशहरूको बारेमा पनि जानकार छ होइन, जानकार राख्नुहुन्छ तपाईँ। हामी र उनीहरू चाहिँ के फरक छौँ, खास गरी स्वास्थ्यसँग सम्बन्धित लिने यी सेवा सुविधाका कुरा छन् नि, सरकार या सम्बन्धित निकायले दिने सेवा सुविधामा उनीहरू र हामी चाहिँ के फरक छौँ मुख स्वास्थ्यका लागि भनेर उनीहरूले स्पेसल त्यो क्राइटेरिया बनाएका छन्?
हजुर, यस्तो जस्तै अब फरेन कन्ट्रिजको र हाम्रो कम्पेरिजन गर्दाखेरि चाहिँ उनीहरूकोमा धेरै जसो कुराहरू चाहिँ इन्सुरेन्सले कभर गरेको हुन्छ, सबै कुराहरू इन्स्योर्ड हुन्छ। त्यसमा पनि उनीहरूकोमा पनि अलिकति प्रब्लम चाहिँ छ, जस्तै डेन्टल ट्रिटमेन्टलाई चाहिँ धेरै कस्मेटिक ट्रिटमेन्ट भनेर त्यसमा ग्रेडिङ गरेको भएर इन्सुरेन्सले कभर गर्नलाई पनि इन्सुरेन्स पेमेन्ट चाहिँ धेरै गर्नुपर्ने। जस्तै जेनरल मेडिकल ट्रिटमेन्टको लागि चाहिँ इन्सुरेन्सको चाहिँ पर इयर पेमेन्ट गर्ने चाहिँ कम हुन्छ भने डेन्टल इन्सुरेन्स कभर गर्ने पनि धेरै हुन्छ। डेन्टल इन्सुरेन्सलाई डेन्टल ट्रिटमेन्टको लागि अलिकति त्यहाँ पनि अप्ठ्यारो त छ, तर पनि कुनै कुनै कन्ट्रिजहरूमा हजुरको जस्तै दाँतको इमर्जेन्सी दुखाइहरू अनि सिम्पल खालको कस्मेटिक ट्रिटमेन्ट होइन कि त्यो बाहेकको अरू ट्रिटमेन्टहरूलाई उनीहरूले चाहिँ गभर्मेन्टको फ्री ट्रिटमेन्टमा चाहिँ अथवा सब्सिडाइज ट्रिटमेन्टमा चाहिँ इन्क्लुड गरेको चाहिँ हुन्छ। त्यसलाई चाहिँ जुन कस्मेटिक हो, कस्मेटिक पर्पजलाई मात्रै गर्ने हो, त्यसलाई चाहिँ गरेको हुँदैन। तर जुन चाहिँ जसले गर्दाखेरि बिरामीलाई चाहिँ अब खान गाह्रो छ, दुखाइले गर्दाखेरि आफ्नो काममा जान मिल्दैन, त्यसले गर्दाखेरि अरू कुराहरूमा पनि असर गरेको हुन्छ अथवा जेनरल स्वास्थ्यमा असर गर्ने छ, त्यसलाई चाहिँ सब्सिडाइज गरेको अथवा कति देशमा फ्री पनि गरेको हुन्छ त्यसलाई चाहिँ।
यो त सरकारी कुरा रह्यो होइन, हामीले हाम्रा समस्या यो छन् भनेर भन्ने हो। कतिपय धेरै बिग्रिसकेको गर्नै पर्ने अवस्थाधरि हामीलाई राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ, गर्नुहुन्न र सरकारले पनि गरिरहेको छैन। अब त्यतातिर बढी नजाउँ, मैले जस्ट कोट्याएको किनकि यही क्षेत्रमा लागेर जीवन व्यतीत गरिरहँदाखेरि यो गरिदिए हुन्थ्यो नि भन्ने एउटा खालको देशको दक्ष जनशक्तिको आशा के थियो भन्ने कुरा मात्र मैले कोट्याएँ। एकदम धेरै भनेको सामान्य भाषामा भन्दा मुख स्वास्थ्यसँग सम्बन्धित कुरा एउटा दाँते किरा, अर्को दाँत बाङ्गा टिङ्गा हुने र अर्को मुख गनाउने भनेर भनिन्छ नि, श्वास गनाउने, यो विशेष गरी बढी छ होला होइन?
हजुर, धेरै जनतामा पेसेन्टमा धेरै देखिने चाहिँ यिनै समस्याहरू हुन्, धेरै चाहिँ देखिने।
कारण के के हुन सक्छन्? जस्तो दाँत बाङ्गो टिङ्गो हुने त जन्मजात पनि हुन सक्ला या अरू केही हुन सक्लान्, ती बाहेक अरू रोगको समस्या चाहिँ
हजुर हजुर, जस्तै अघि पनि हामीले छोटो कुराकानी त गऱ्यौँ। जस्तै चाहिँ अब किराले लाग्नमा चाहिँ एउटा त खानपानको जस्तै गुलियो कुराहरू, दाँतमा टाँसिने कुराहरू, अनि धेरै रिफाइन्ड कुराहरू, रिफाइन्ड कार्बोहाइड्रेट, त्यो भनेको चाउचाउ बिस्कुटहरूको प्रयोग धेरै गर्ने, अनि ब्रसिङ टाइम र टेक्निक चाहिँ सही तरिकाले नगर्ने।
खानपान भयो,
जस्तै चाहिँ ब्रसिङ जुन रिकमेन्ड गर्दाखेरि ब्रसिङ चाहिँ दिनको 2 पटक नरम खालको ब्रसले फ्लोराइड भएको टुथपेस्ट, फ्लोराइडेड टुथपेस्ट जुनमा 1000 पार्ट्स पर मिलियन भनेर भनिन्छ हामीले फ्लोराइड, त्यो भएको टुथपेस्टले चाहिँ दिनको 2 चोटि ब्रस गर्ने भनेर हामी रिकमेन्ड गर्छौँ। ब्रसिङ गर्ने टाइम पनि इम्पोर्टेन्ट हुन्छ, जस्तै चाहिँ तरिका र टाइम इम्पोर्टेन्ट छ।
टाइम पनि तरिका पनि।
जस्तै चाहिँ अब हाम्रो चाहिँ नर्मली के छ भन्दाखेरि हामीले पहिलेदेखि सानैदेखि ब्रसिङ गर्ने भनेको बिहान चाहिँ एउटा फ्रेसनेस ल्याउनलाई, जस्तै हामी बिहान नुहाउँछौँ अनि ब्रस गरेपछि बल्ल हामी चाहिँ अब फ्रेस भयौँ भन्ने खालको, ताजापन आयो हाम्रो जिउमा भन्ने खालको त्यो खालको हुन्छ। तर जस्तै ब्रस गर्ने भनेको दाँतमा अड्केको फोहोर सफा गर्नलाई हो। नर्मली चाहिँ हाम्रो खाएपछि नै फोहोर अड्किन्छ, त्यो भएर सामान्यतया राम्रो चाहिँ ब्रस चाहिँ जहिले पनि खाना खाएपछि बिहानको, अब हाम्रो विदेशीमा त बिहान ब्रेकफास्ट खाएर हिँड्छन्, तर हाम्रो नेपालीमा चाहिँ बिहान खाना खाएपछि ब्रस गर्ने, फ्लोराइड भएको टुथपेस्टले नरम खालको ब्रस प्रयोग गरेर 2 देखि 3 मिनटसँग सही तरिकाले ब्रस गर्ने। अनि बेलुकी चाहिँ अनिवार्य रूपमा खाना खाइसकेपछि बेलुकी सुत्नुभन्दा अगाडि ब्रस गरेर मात्रै सुत्ने। ब्रस चाहिँ दिनको 2 चोटि गर्ने, बेलुकीको ब्रस कहिले पनि नछुटाउने, त्यो चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि बेलुकी हामीले खाना खाएपछि चाहिँ खानाहरू दाँतमा अड्किएको हुन्छ, अनि बेलुकी हामी जब सुत्छौँ, सुत्दाखेरि चाहिँ हाम्रो रियालको ग्रन्थीहरूले चाहिँ जुन मुखमा रियाल निकाल्छ, रियालले चाहिँ हाम्रो दाँतलाई चाहिँ निरन्तर रूपमा सफा गरिराखेको हुन्छ र फोहोर चाहिँ पखालिराखेको हुन्छ र कीटाणुहरूबाट निकालेको एसिडलाई पनि त्यसले चाहिँ डाइल्युट गरिराखेको हुन्छ। बेलुकी चाहिँ रियालको मात्रा कम हुन्छ, त्यो भयो भने कीटाणुको चाहिँ एसिडको चाहिँ इफेक्ट चाहिँ दाँतमा धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दाँत किराले खाने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्यो भएर बेलुकी चाहिँ म रिकमेन्ड गर्छु एकदमै स्ट्रङली, बेलुकी चाहिँ फ्लोराइड भएको टुथपेस्टले नरम ब्रसले बेलुकी सुत्नुभन्दा अगाडि एकदमै नियमित तरिकाले कम्पलसरी रूपमा चाहिँ ब्रस गर्ने।
नेपालीहरूको जीवनशैली नै परिवर्तन गरौँ।
हजुर हजुर, एक्ज्याक्टली, हजुर
केटाकेटीहरूलाई सिकाउँदा देखाउने, बिहान उठ्ने, हात मुख धुने, दाँत माझ्ने, होइन, शौचालय जाने भन्नेलाई त्यसलाई थपेर बेलुका सुत्नु अगाडि पनि यो यो काम गरौँ भनेर सेड्युल बनाउँदाखेरि दाँत माझौँ सुतौँ भनेर एउटा सेड्युल बनाउनु पर्यो, होइन, जीवनशैली नै परिवर्तन गर्नु पर्यो।
हजुर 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 हजुर, त्यो भयो भने चाहिँ यो दाँते किराको जुन प्रिभेलेन्स छ हामी निकै नै घटाउन सकिन्छ।
अर्को हामीले समाजमा सुन्ने गरेको कुरा, मिठाई नखा दाँत किरा लाग्ला, दाँत माझ किरा लाग्नबाट बचिन्छ।
हजुर हजुर,
यति मात्र हो दाँत किरा लाग्ने?
यसमा चाहिँ चारवटा फ्याक्टरहरू छ। एउटा त हजुरको चाहिँ खानेकुराहरू, गुलियो कुराहरू पनि भयो, अर्को चाहिँ ब्रसिङ टेक्निकहरू पनि भयो, अनि अर्को चाहिँ ड्युरेसन, कति कति टाइमसम्म चाहिँ ब्रसको के त्यो ग्याप रहन्छ त्यो ड्युरेसन पनि भयो, अनि एउटा हाम्रो इम्युनिटी पनि हुन्छ मुखमा चाहिँ। कोही कोहीको चाहिँ अब ब्रस त्यति रेगुलरली नगर्दाखेरि पनि केरिस चाहिँ कम हुन्छ, किराले खाएको कम हुन्छ, तर कसैकोमा चाहिँ धेरै एकदमै मेन्टेन गरिरहेको छ तर पनि केरिसको मात्रा धेरै हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ आफ्नो जिउको इम्युनिटी र हाम्रो चाहिँ जुन रियाल सलाइभा जुन भन्छ नि त्यसको कम्पोजिसन, त्यसको थिकनेस, त्यसमा एन्टिबडी हुन्छ, त्यसको चाहिँ मात्रा कति छ त्यसले पनि डिपेन्ड गर्छ। मल्टिफ्याक्टोरियल भन्छौँ हामीले, धेरै तत्त्वहरूको यसमा चाहिँ भूमिका हुन्छ।
भनेपछि त्यो मिठाई खाँदैमा दाँत माझ्दैमा पनि त्यो नलाग्ने भन्ने चाहिँ हुँदैन।
त्यो चारवटा फ्याक्टर मध्येको खाना भनेको मिठाई भनेको खानाभित्र पर्यो, त्यो चाहिँ एउटा फ्याक्टर मेन नै त्यही नै हो।
मेन मेन त्यो हो।
त्यो एउटा चाहिँ कीटाणुलाई ग्रो हुनलाई त खानेकुरा चाहियो नि त, त्यो चाहिँ कीटाणुको लागि चक्लेट चाहिँ गुलियो पदार्थ चाहिँ एकदमै फेभरेबल फर्टाइल इन्भाइरोमेन्ट हो त्यो चाहिँ एसिड प्रोडक्सनको लागि।
कहिलेकाहीँ म स्वस्थ रहन्छु भन्दा भन्दै पनि स्वस्थ रहनका लागि प्रयास गर्दा गर्दै फेरि अर्को समस्या आउँदो रहेछ, होइन, नजानेर।
हजुर
जस्तो दाँत माझ्दा माझ्दै बाहिरको लेयर जाने समस्याको पनि कुरा गरौँ न।
हजुर हो। अघि हामीले ब्रसिङ टेक्निकमा चाहिँ बेलुकी गर्दाखेरि चाहिँ फ्लोराइड भएको टुथपेस्टले अनि नरम खालको ब्रसले भनेर भन्यौँ नि त। जस्तै चाहिँ कहिलेकाहीँ चाहिँ अब साह्रो खालको ब्रस भयो भने हजुरको चाहिँ दाँतको फोहोर त फाल्छ फाल्छ, दाँतलाई पनि खियाएर लग्छ, गिजालाई पनि तल सार्छ। त्यसमा चाहिँ दुईवटा कुरा इम्पोर्टेन्ट छ। एउटा चाहिँ हजुरको ब्रसको कन्सिस्टेन्सी कस्तो छ, कतिको साह्रो खालको ब्रस छ, नरम खालको ब्रस छ, त्यसमा डिपेन्ड गर्छ। अर्को चाहिँ ब्रसिङ टेक्निक, हामीले सही तरिकाले ब्रस प्रयोग गरेका छौँ कि छैनौँ। जस्तै ब्रसिङ गर्ने टेक्निक चाहिँ धेरै जोड खालको टेक्निक र अनि सही तरिकाको भएन भने त्यसलाई चाहिँ हामी सर्भाइकल एब्रेजन र जिन्जाइबल रिसेसन भन्छौँ। त्यसले गर्दाखेरि ब्रस त गरे झैँ लाग्छ, तर त्यसले गर्दाखेरि हजुरले भने जस्तै नकारात्मक इफेक्टहरू चाहिँ देखिन्छ त्यसमा चाहिँ। त्यसलाई रोकथामको लागि चाहिँ नरम खालको ब्रस प्रयोग गर्ने अनि दन्त चिकित्सकको सल्लाह अनुसार सही ब्रसिङ टेक्निकले चाहिँ ब्रस गर्दा चाहिँ त्यो समस्याबाट चाहिँ हामी जोगिन सकिन्छ।
मुख स्वास्थ्यको कुराकानी गर्दा अघि नै पनि मैले भनेको थिएँ होइन, श्वास गनाउने, मुख गनाउने समस्या त्यो दाँत र मुखसँग त्यो सम्बन्धित रहन्छ, खानाकै कारणले मात्र हुनसक्छ त्यो।
जस्तै हेलिटोसिस, हामीले मुख गनाउनलाई हेलिटोसिस भनेर भन्छौँ टेक्निकल टर्ममा। यो पनि धेरै मल्टिफ्याक्टोरियल हुन्छ। जस्तै तर सबैभन्दा कमन कारण चाहिँ दाँतमा चाहिँ फोहोरहरू अड्किएर, दाँतमा किराले लागेर त्यसमा चाहिँ खानेकुराहरू अड्किने तर ब्रसले सफा नहुने, त्यो भयो भने चाहिँ ब्याड ब्रेथ हेलिटोसिस, मुख गनाउने समस्या हुन्छ। यो बाहेक जस्तै पिनासको बिरामीहरूमा, जसलाई निरन्तर चिसोको बेलामा एलर्जीले गर्दा निरन्तर रुगा लागिरहेको छ पिनासको बिरामीमा, जसलाई चाहिँ हामी रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भनिन्छ, फोक्सोको समस्या रेगुलर भइराख्ने बिरामीहरूमा, अनि ग्यास्ट्रिकको बिरामीहरूमा, अनि डायबिटिक बिरामीहरूमा पनि मुख गनाउने समस्या चाहिँ देखिन्छ। तर प्रमुख कारण चाहिँ जुन लोकल कजले गराउँछ, प्रमुख कारण चाहिँ दाँत र गिजामा फोहोरहरू भएको कारणले र दाँत किराले खाएको कारणले चाहिँ धेरैको चाहिँ मुख गनाउने समस्या चाहिँ हुन्छ।
रक्तचाप, मधुमेह लगायतका केही रोगहरू छ कि छैन भनेर पत्ता लगाउनको लागि मुखको सम्पूर्ण जाँच गऱ्यो भने सम्भव छ? त्यो पत्ता लगाउन सकिन्छ र? मैले कतै कुनै एउटा लेखमा त्यो देखेको थिएँ।
हजुर, जस्तै चाहिँ डायबिटिस, मधुमेहलाई चाहिँ मधुमेहको पेसेन्ट चाहिँ अब प्रेजेन्टेसन भन्छौँ हामीले। जस्तै चाहिँ मधुमेहको पेसेन्टको चाहिँ ओरल प्रेजेन्टेसन हुन्छ। त्यसमा चाहिँ जस्तै कहिलेकाहीँ त हामी ओरल एक्जामिनेसन गरेर, जस्तै अब दन्त चिकित्सकले ओरल एक्जामिनेसन गर्दाखेरि चाहिँ जुन अब गिजा चाहिँ हर्सा जस्तो धेरै प्रिभेलेन्स देखिन्छ मधुमेहको बिरामीमा, त्यो गर्दाखेरि ल एकचोटि ब्लड सुगरको लेभल के छ त नि हेरौँ न त भन्दाखेरि ब्लड सुगरको लेभल चाहिँ धेरै नै हाई देखिन्छ। जस्तै मधुमेहको बिरामीमा चाहिँ गिजाहरू सुन्निने, दाँतहरू हल्लिने, गिजाबाट धेरै रगत आउने अनि मुख गनाउने समस्या चाहिँ मधुमेहको बिरामीमा धेरै देखिन्छ, जसको ब्लड सुगर लेभल चाहिँ कन्ट्रोल छैन। तर मधुमेहमा पनि ब्लड सुगर लेभल कन्ट्रोल छ भने यी सबै कुरा पनि कन्ट्रोलमै रहन्छन्।
जस्तो अब थोरै हामी एकाडेमिकतिर जाउँ होइन, जनशक्तिको कुरा।
हजुर
अहिले मलाई लाग्छ नेपालमा चिकित्सकहरू भनेको 546 दन्त विशेषज्ञहरू दर्ता छन् सम्भवतः, मलाई प्राप्त डाटा अनुसार
हजुर
960 दन्त चिकित्सक मेडिकल परिषदमा दर्ता छन् होइन।
हजुर हजुर
त्योमध्ये चिकित्सकहरू चाहिँ 546 छन् विशेषज्ञ दर्ता भएका, विशेषज्ञ दर्ता हुनुपर्छ नि होइन, त्यो दर्ता भएका छन्, त्योमध्ये तपाईँ एकजना हुनुहुन्छ होइन।
हजुर विशेषज्ञ, हजुर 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 हो, हजुर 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 हो हजुर।
यो जनशक्ति पर्याप्त हो नेपालको कन्टेक्स्टमा?
जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ विश्वभरमा हेर्दाखेरि पनि नर्मली चाहिँ 90% वर्ल्डको पपुलेसनलाई आफ्नो लाइफको कुनै न कुनै टाइममा चाहिँ दाँतको समस्या चाहिँ हुन्छ। तर विश्वभरमा चाहिँ 10 लाख दन्त चिकित्सकहरू मात्रै छन्। त्यसमा पनि नेपालमा त त्यो रेसियो अझ निकै नै कम छ, जुन हजुरले भन्नुभयो। जस्तै चाहिँ 960 चाहिँ NMC Nepal medical council registered हुनुहुन्छ, अनि त्यसमा लगभग विशेषज्ञ चाहिँ 500को हाराहारीमा हुनुहुन्छ। विशेषज्ञ प्लस हजुरको चाहिँ डेन्टल सर्जन दन्त चिकित्सक गर्दाखेरि लगभग 1300 हाराहारीमा चाहिँ नेपाल डेन्टल एसोसिएसनमा रजिस्टर्ड हुनुहुन्छ। त्यसमा पनि हाम्रो के छ भन्दा नि धेरै चाहिँ अब सहरी एरियामा केन्द्रीकरण भएर बसेको कारणले गर्दाखेरि पेरिफेरीमा दुर्गम क्षेत्रमा त एकदमै नै एक्युट सर्टेज अफ यो दक्ष जनशक्ति दन्त चिकित्साको फिल्डमा चाहिँ छ, एकदमै नै छ यो चाहिँ।
जस्तो 12वटा दन्त कलेजहरू छन् होइन नेपालमा, लगभग 300को हाराहारीमा वार्षिक रूपमा
हजुर हजुर हो हजुर
त्यो जनशक्तिहरू उत्पादन हुन्छ।
उत्पादन हुन्छ, हजुर हो।
यही रेसियोमा जाने हो भने पुग्छ?
नेपालमै बसेर काम गर्ने हो भने।
एक्ज्याक्टली हजुर। त्यसमा त्यही रेसियोमा गयो भने हामी 5-6 वर्षमा हामी यो रेसियो त जुन पेसेन्ट र डक्टरको रेसियो जुन हुनुपर्ने हो त्यसलाई चाहिँ हामी मेकअप त गर्न सकिन्छ होला। तर हाम्रो चाहिँ जस्तै एउटा चाहिँ मेन पावर, हेल्थ सेक्टरको मेन पावरलाई चाहिँ ब्रेन ड्रेन भनेर भनिन्छ नि, त्यो चाहिँ एकदमै छ। जस्तै चाहिँ हामीले यहीँ चाहिँ रिटेन गरेर राख्न सकिया छैन ब्रेन ड्रेन। हामीले त फ्याक्ट्री जस्तो प्रोडक्सन गर्ने, अमेरिका अस्ट्रेलियामा पठाउने जस्तो।
जस्तै पोखराकै अब कान्तिपुर डेन्टल छ पोखरामा होइन, गण्डकी मेडिकल कलेज, यहाँबाट चाहिँ दन्त चिकित्सकहरू उत्पादन हुन्छन्, सिडिएस बिडिएसको कुरा होइन, तिनीहरू यहाँ राख्न सकिएको छैन।
हजुर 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 एक्ज्याक्टली। अब गण्डकी मेडिकल कलेजमा त यही वर्षदेखि हामीले चाहिँ ब्याचलर अफ डेन्टल सर्जरी चाहिँ एफिलिएसन पाएर हामीले स्टार्ट गऱ्यौँ। अनि कान्तिपुर डेन्टल कलेजमा चाहिँ लगभग 10 वर्षदेखि नै सिडिएस सर्टिफिकेट अफ डेन्टल साइन्सको चाहिँ पढाइ भइरहेको छ। अब एउटा चाहिँ हामीलाई मेन प्रब्लम चाहिँ ब्रेन ड्रेनकै प्रब्लम हो। जनशक्ति चाहिँ उत्पादन हुन्छ अनि उहाँहरू चाहिँ बाहिर जानुहुन्छ, नेपालमा चाहिँ थोरै नै बस्नुहुन्छ। अर्को प्रब्लम चाहिँ हजुरको चाहिँ सेन्ट्रलाइजेसन, सहरी एरियामा चाहिँ बस्न रुचाउने। अब त्यसमा चाहिँ धेरै फ्याक्टरहरू छ। एउटा त अब गभर्मेन्टले सुविधाहरू पेरिफेरीमा जानलाई त्यो खालको सुविधाहरू नपुर्याएको भएको कारणले गर्दाखेरि हो। अब यदि चाहिँ दुर्गममा पनि राम्रो सुविधाहरू हुने हो भने म्यान पावरहरू त गएर उपचारहरू सुविधा सर्भिसहरू दिइ नै हाल्छन्। यी दुईटाहरू कुरा चाहिँ मलाई प्रमुख लाग्छ।
अघि नै पनि मैले भने 546 दन्त विशेषज्ञहरू जो दर्ता छन् त्यसमध्ये एकजना, त्यही पनि अलिकति फरक खालको विशेषज्ञको रूपमा हामीले तपाईँलाई बाहिर परिचय दिन्छौँ, किनकि तपाईँ पोखरामा एकमात्र गोल्ड मेडलिस्ट हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
एकजना देशको दक्ष जनशक्ति जो आज मुख स्वास्थ्यसँग सम्बन्धित दिवस मनाइरहँदा उसले आम जनतालाई दिने म्यासेज के हो, एकदम छोटो गरी हामी नितान्त अन्त्यमा छौँ।
हजुर हुन्छ। हस्। जस्तै बुढापाकाको एउटा उखान छ, दाँत नभएसम्म आँत हुँदैन भनेर, यो एकदमै सही हो। हाम्रो मुख भनेको, दाँत भनेको हाम्रो जिउको लागि प्रवेशद्वार हो, हाम्रो स्वास्थ्यसँग एकदमै नै महत्त्वपूर्ण अङ्ग हो। यसको लागि चाहिँ हेरचाह गर्नलाई चाहिँ बिहान बेलुकी दुईचोटि फ्लोराइड भएको टुथपेस्टले बिहान खाना खाइसकेपछि, बेलुका खाना खाइसकेपछि, सुत्नभन्दा अगाडि फ्लोराइडेटेड टुथपेस्टले दाँत माझ्ने, सही तरिकाले दाँत माझ्ने बानी बसालौँ। अनि 6 महिनादेखि 1 वर्षमा आफ्नो दन्त चिकित्सक नेपाल मेडिकल काउन्सिलबाट मान्यता प्राप्त रजिस्टर्ड दन्त चिकित्सकसँग आफ्नो दन्त परीक्षण गराइराख्नुहोला। अनि जसको दाँत सबल उसको दाँत सफल, उसको जीवन सफल भन्दै म यो सन्देश चाहिँ दर्शक सामु दिन चाहन्छु।
डाक्टर उमेश, हामीले यस्ता खालका अन्तर्वार्ता राख्दाखेरि पछाडि टेलिभिजनमा फोन आउने गर्दछ, हामीले उहाँलाई भेट्नको लागि के गर्नु पर्ला भनेर जिज्ञासाहरू राख्नुहुन्छ दर्शकहरूले होइन। यहाँलाई चाहिँ कोही पेसेन्ट पर्सनल्ली या समस्याको समाधानका लागि भेट्न चाह्यो भने कुन कुन ठाउँ हुनसक्छ?
म गण्डकी मेडिकल कलेज पोखरा मा एसोसिएट प्रोफेसर छु। लगायत हाम्रो गण्डकी मेडिकल कलेजकै अहिले डेन्टल कलेज लेखनाथ रिठेपानीमा पनि छ। म दुवै ठाउँमा गण्डकी मेडिकल कलेज पोखरा को हस्पिटल लगायत लेखनाथमा गण्डकी मेडिकल कलेजकै कलेज अफ डेन्टल सर्जरीमा उपलब्ध हुन्छु। र मेरो आफ्नो private practice perfect dental care centre चिप्लेढुङ्गामा युएफओको अगाडि छ। यी तीन ठाउँमा मलाई जहाँ पनि भेट्न सकिन्छ उपचारको लागि।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, म फेवा टेलिभिजन प्रहलाद सरलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि यो कार्यक्रममा सहभागी हुने आश गर्दछु। ल दर्शक महानुभावलाई पनि कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
दर्शक, हामीले कुराकानी गऱ्यौँ खास गरी सुन्दरतासँग सम्बन्धित र डाक्टर साहबले अघि नै पनि भन्नुभयो, डाक्टर उमेशले, खास गरी प्रवेशद्वार नै राम्रो हुनुपर्छ। घरको प्रवेशद्वार सक्षम छ, सबल छ, राम्रो छ, चिटिक्क छ भने भित्र चिटिक्क होला भन्ने सबैले त्यो खालको अनुमान लगाउँछन्। यस्तै मानवको स्वास्थ्यको अगाडि भनौँ न प्रवेशद्वार खाना खाने मुख छ, मुख स्वस्थ रह्यो भने भित्र स्वस्थ रहने धेरै सम्भावना हुन्छ, किनकि यहाँबाट हामीले सन्तुलित आहार प्रयोग गऱ्यौँ भने, सेवन गऱ्यौँ भने भित्रको सम्भावना बलियो हुन्छ भन्ने खालको कुरा हो। विशेष गरी दाँतमा किरा लाग्ने समस्या, जसका लागि मैले अब व्याख्या गर्नुभन्दा पनि यथेष्ट व्याख्या डाक्टर उमेशले गरिसक्नु भएको छ। यति कुरालाई आधार बनाएर तपाईँले आफ्नो जीवनशैली परिवर्तन गर्नुभयो र क्रमिक सुधार गर्नुभयो भने सम्भव छ। र केही समस्या पर्यो भने पनि उहाँले आफू उपलब्ध ठाउँहरू बताइसक्नुभयो। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ, किनकि आजको यो कार्यक्रम एक विशेष कार्यक्रम रह्यो भन्ने मलाई लाग्छ, किनकि स्वास्थ्यसँग सम्बन्धित र खास गरी सुन्दरतासँग जोडिएको कस्मेटिक्सको कुरा पनि गर्नुभयो थोरै, किनकि सुन्दरतासँग जोडिएर ती कुराकानी भए। कार्यक्रममा उपस्थित भइदिनु भयो डाक्टर उमेश पराजुलीलाई म विशेष आभार प्रकट गर्छु। व्यवसायबाट म प्रल्हाद चन्द्र घिमिरे उज्जवल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।